यहाँबाट चाहिँ विभिन्न ठाउँहरूको चाहिँ विभिन्न डाँडाहरूको चाहिँ अवलोकन गर्न सकिन्छ। एकदमै राम्रो देखिएको छ है। होक्पा चुङबाङ पार्क, यो चाहिँ धरान 14 विजयपुरमा पर्ने रहेछ। अनि यो होक्पा चुङबाङ भन्ने चाहिँ एउटा लिम्बूहरूको थर रहेछ। उहाँहरूले चाहिँ यो पार्क बनाउनु भएको रहेछ। होक्पा चुङबाङ भन्ने चाहिँ लिम्बूहरूको थर रहेछ। जति पनि यहाँ देख्नुहुन्छ होक्पा चुङबाङ भनेरै देख्नुहुन्छ। यसरी यो चाहिँ आफ्नो परिवारको स्मृतिको लागि चाहिँ यो पार्क बनाउनु भएको रहेछ। अनि यहाँ चाहिँ यसरी मूर्तिहरू राखिन्छ। यो चाहिँ जति बितिसकेको व्यक्तिहरूको चाहिँ यो ब्रिटिस आर्मीहरूको चाहिँ आफ्नो परिवारको स्मृति सम्झनाको लागि चाहिँ यो पार्क बनाइँदैछ। अनि यसमा पनि एकजना व्यक्तिको चाहिँ हामीले मूर्ति बनाउँदैछौँ। अनि यो चाहिँ होक्पा चुङबाङ भन्ने लिम्बूहरूले चाहिँ आफ्नो एउटा संस्था हो या के हो, अनि यसरी बनाउनु भएको छ। अनि यहाँ चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ, घुम्न सक्नुहुने रहेछ। तर ठुल्ठुलो पार्टीहरू बिहेको लागि चाहिँ यहाँ शुल्क लाग्छ भनेर यहाँको एकजना दाइले हामीलाई जानकारी गराउनु भएको छ। र यो चाहिँ एकदमै राम्रो छ अनि एकदम डेकोरेट तरिकाले यो पार्क बनाउनु भएको छ। यो शान्त सुन्दर है। अनि यो बस्नको लागि पनि राम्रो ठाउँ राखिदिनु भएको छ। एकदम व्यवस्थित तरिकाले यसरी बनाउनु भएको छ यहाँ चाहिँ। अहिले चाहिँ हामीले यसलाई चाहिँ सबै गरेर यो पलिस गरेर यसलाई चाहिँ ग्राइन्डर हानेर अनि ग्राइन्डर हाने अनि ग्राइन्डर हानेर यसलाई पलिस गरेर हेरेको, पलिस गरेर यस्तो भइसकेको छ। पलिस चाहिँ मैले यो ग्रिन पलिस, यसलाई भन्छ ग्रिन पलिस है। यो ग्रिन पलिसमा अनि यो ड्रिलमा चाहिँ यो ग्रिन पलिस यस्तोमा चाहिँ दलेर अनि यसलाई मैले हानेको। यसरी हान्दैछौँ। अझै भोलि अलिक फिनिसिङ यहाँ चाहिँ कुनै छिर्दै छिरेन, केही पनि छिर्न मानेन। यसलाई चाहिँ भोलि सरेस पेपर लिएर एकदम एकदम हाई क्वालिटीको सरेस पेपर लिएर अनि यसलाई घोट्नुपर्ने भयो। अरू चाहिँ सबै मैले पलिस गरिसकेको छु। सुभाष भाइले चाहिँ यहाँ प्राइमर लगाउँदैछ भयो। यसरी गरेका छौँ आज।
त्यो त भोलि लाएर गरौँला कि मूर्ति राखेर सजिलो हुन्छ। यताको चाहिँ गरिदिनुपर्छ, मूर्ति राखेर अप्ठ्यारो हुन्छ कि मूर्तिमा लाग्छ, मूर्ति तलै गरेर ल्याइन्छ नि त। यता चाहिँ मजाले। तल छ।
यो टुल्स बनाउनु चाहिँ दामी हुने रहेछ।